नमस्ते, it's been a while है। अब धेरै भयो मैले भिडियोजहरू पनि नबनाइरहेको। अब आफ्नै काममा नै अलिक व्यस्त थिएँ म अहिले होइन। अनि कतिजनाले मलाई चिन्नु भएको छैन भने चाहिँ मेरो नाम सदन गुरुङ हो। म चाहिँ अहिले हामी नेपाल भन्ने एउटा संस्थाको फाउन्डर र प्रेसिडेन्ट हो र हामी चाहिँ धेरै जस्तो यो मान्छेहरूलाई युथहरूसँग मिलेर हामी यस्तो होइन युथहरू सबैजना मिलेर चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा हामीले सहयोगहरू गर्ने गर्छौँ र आन्दोलनहरू पनि हामीले गरिरहेको हुन्छौँ, यो आवाज उठाउने कामहरू पनि हामीले गरिरहेको हुन्छौँ है। सो अहिले यो मेन भिडियो बनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब मङ्सिर 4 आउँदैछ हाम्रो होइन। अब धेरैजनाले मलाई क्वेसन पनि सोध्नु भइरहेको रहेछ मेरो इन्स्टाग्राममा, त्यो अब के गर्ने कसो गर्ने, को राइट क्यान्डिडेट हो होइन, कोलाई भोट दिने होइन, के ठिक के बेठिक भनेर भन्नु भइरहेको थियो। मलाई धेरै क्वेसन्सहरू गर्नु भइरहेको थियो। सो मेन चाहिँ I'm really happy होइन, अब म एकदम खुसी पनि छु होइन, किनभने अहिलेको युथ्सहरू हाम्रो हुन्छ नि, हाम्रो जेनेरेसनको युथ्सहरू they are politically अवेर। अनि त्यसपछि यति कन्सर्न देखाउनु भने एकदम ठुलो कुरा हो क्या खासमा आफ्नो देशको लागि होइन। अनि जति समस्या भोग्यौँ अब त हामीले बुझि पनि सक्यौँ, धेरैजनाले बुझि पनि सक्यौँ, स्पेसली युथ्सहरूले पनि धेरैजनाले बुझ्नु भइसक्यो यो पास्ट 2-3 इयर्सदेखि पनि होइन, आन्दोलनहरू कति गरियोदेखि लिएर होइन। अनि त्यही भएर अब सायद त्यसले गर्दा नै होला अब धेरैजनाको क्वेसन्सहरू थियो के ठिक के बेठिक भनेर होइन। अब यसमा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ यसलाई भोट दिउँ म उसलाई भोट दिउँ भनेर चाहिँ म भन्नेवालामा छुइनँ है। अब यो भिडियो त्यसको लागि पनि होइन। सो कतिजनाले एक्सपेक्ट गरिराख्नु भएको छ नि यसलाई भोट दिन्छ भनेर भोट माग्छ भनेर सोच्नु भएको छ भने म त्यस्तो चाहिँ गर्नेवाला छुइनँ है। अब मेन चाहिँ हामीले कसरी भोट दिनुपर्छ भन्ने चाहिँ कुरा हो। सो स्पेसली युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ प्लिज रिमेम्बर है, यो 5 वर्षमा तपाईँले दुःख पाएको जुन जुन घडीहरू छ त्यो याद राख्नुहोस् है। यो 5 वर्षमा तपाईँको बाबा आमा कोही विदेश जानु भएको छ भने यहाँ अपर्च्युनिटिजहरू नभएर त्यो पनि याद राख्नुहोस्। तपाईँले कोही गुमाउनु भएको छ भने कोरोनाको टाइममा होइन, हाम्रो हेल्थ सेक्टर बिजोग भएर होइन, गुहार्दाखेरि नि कोही नपाएर बेड नपाएर कतिजना तपाईँले आफ्नो फ्यामिलिजहरू गुमाउनु भएको छ भने उहाँको आत्मालाई पनि याद राख्नुहोस्। र यही विभिन्न कुराहरू याद राखेर चाहिँ तपाईँले चाहिँ अबको भोट दिनुपर्ने हुन्छ, किनभने अर्को 5 इयर्स यस्तो हुनु हुँदैन भनेर सोच्नुपर्ने हुन्छ हामीले है। किन हामीले धेरै यो समयमा धेरै दुःख पाइसक्यौँ होइन, धेरैजना विदेश जानु भइसक्यो, आफ्नो साथीभाइहरू तपाईँहरूको कतिजना फ्यामिली मेम्बर्सहरू कतिजना विदेश गइसक्नु भयो होला, किनभने यहाँ अपर्च्युनिटी नभएर हो, अपर्च्युनिटी क्रिएट नगरिदिएर हो। अनि यो क्रिएट कसले गर्छ भने यही पोलिटिसियन्सहरूले जो माथि पुगेर तपाईँको चाहिँ पोलिसीहरू बनाउँछ उहाँहरूले गरेर चाहिँ बनाउने, उहाँहरूले त्यो क्रिएट नगरिदिएर, अपर्च्युनिटिजहरू क्रिएट नगरेर है। त्यही भएर हामीले यो सबै कुराहरूलाई हामीले याद राख्नुपर्ने हुन्छ अनि मात्र हामीले भोट दिनुपर्ने हुन्छ। आफ्नो चोटलाई सम्झेर बल्ल हामीले भोट दिने हो। अनि अर्को कुरा भनेको अब राइट क्यान्डिडेटको होइन, अहिले अब तपाईँको अब पार्टीको मान्छेहरू तपाईँको घर दैलोमा आइरहेछ होइन, अनि त्यसपछि तपाईँको स्वतन्त्र पार्टी भन्ने अहिले नयाँ आएको छ होइन, एकदम राम्रो गरिराख्नु भएको छ उहाँहरूले पनि होइन। अनि अर्को चाहिँ अब स्वतन्त्रै उम्मेदवार भएर आउनु भएको छ, इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू आइराख्नु भएको छ होइन। सो यो सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूलाई सेलेक्ट गर्दाखेरि चाहिँ it's very simple. यो मोबाइल तपाईँले जसरी चलाइराख्नु भएको छ, टिकटक सिकटक के के लागि चलाइराख्नु भएको छ भने अरू केही प्रयोजनको लागि चलाइराख्नु भएको छ, एकचोटि त्यो मान्छे क्यान्डिडेट जुन चाहिँको लागि जसको लागि तपाईँले भोट दिनु भइरहेछ उसको ब्याकग्राउन्ड रिसर्च गर्नुहोस्, फेसबुकमा हाल्नुहोस्, उसको नाम हेर्नुहोस्, के के काम पहिला गरिसकेको, ट्रायल एन्ड टेस्टेड मान्छेहरू, समाजमा कतिको परिवर्तन ल्याइसकेको, समाजमा के के गर्यो, के के प्र्याक्टिस गरिरहेछ उसले, त्यो सबै हेरेर अनि बल्ल तपाईँले चाहिँ आफ्नो राइट क्यान्डिडेट तपाईँले चुज गर्न सक्नुहुन्छ। कतिजना टुरिस्ट नेताहरू छ, 5 वर्ष गायब, भोट दिएर तपाईँ 5 वर्ष तपाईँले त्यो मान्छेको नाक मुख आँखा के कपाल देख्ने र खुट्टाको भुत्लासम्म देख्नुहुन्न तपाईँले, त्यस्तो मान्छेहरू छ। यस्तो टुरिस्ट नेताहरूलाई टुरिस्टमै राखिदिनुहोस्, नपठाउनुहोस् अब, चाहे उहाँ काका होस्, चाहे उहाँ बाबा होस्, चाहे उहाँ अङ्कल होस्, चाहे आन्टी होइन, नपठाउनुहोस्। यस्तो काकाहरू धेरै ठुलो डाका निस्क्यो भने तपाईँले जुन चाहिँ तपाईँले दिनका दिन भोग्नुहुन्छ नि तपाईँले त्यो समस्या अर्को 5 वर्षसम्म तपाईँले भोग्नुहुन्छ। त्यही भएर a message to all the youth है, my friends and families, it's time to bring your families back, it's time to bring your friends back, it's time to bring them home. अब घर बनाउने समय आइसक्यो, आफ्नो साथीभाइहरू, आफ्नो पेरेन्ट्सहरू। अनि यो कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ राइट मान्छे चुज गरेर पठाएर उहाँहरूले चाहिँ पोलिसी र इन्भाइरोमेन्ट बनाइदिएर उहाँहरूलाई ब्याक ल्याउने एउटा वातावरण बनाउने यस्तो खालको क्यान्डिडेटहरू हामीले पठाउनु पर्ने हुन्छ।
We have the power in our hands. अहिले हाम्रो हातमै छ हाम्रो पावर। यो मोबाइल जुन चाहिँ हेरिराख्नु भएको छ, यही नै हो सबसे ठुलो पावर अहिले हाम्रो। र अहिलेको समय भनेको यो अहिले भनेको जनता पावरफुल हुने समय हो। अहिले तपाईँ एकदम पावरफुल हुनुहुन्छ। सबै नेताहरू झुक्दै आउँछ, हजुर नमस्ते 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 गर्दै आउँछ तपाईँकोमा। सो अहिले तपाईँ सबसे पावरफुल मान्छे। अहिले जनता पावरफुल हुने समय नै यही अवधि हो, यही समय हो। र यसलाई, यो पावरलाई चाहिँ हामीले मिसयुज गर्नु हुँदैन। यो पावरलाई चाहिँ हामीले राम्रोसित युज गरेर राइट क्यान्डिडेट के भन्छ पावरमा पठाएर, हामीले चाहिँ हाम्रो रिप्रेजेन्टेटिभहरू पठाएर त्यो क्यान्डिडेटले चाहिँ हामीलाई स्टिल पावरफुल बनाओस्, जनतालाई अझै पनि स्टिल पावरफुल बनाओस् भनेर चाहिँ हामीले सोच्ने खालको क्यान्डिडेट्सहरू चाहिँ हामीले पठाउनु पर्ने हुन्छ यो पार्लियामेन्टमा। तपाईँले त्यो धेरै देख्नु भइसक्यो होइन। त्यहाँ अब हाम्रो अङ्कल बाजेहरू धेरै जस्तो जानुहुन्छ, त्यहाँ झगडा गर्नुहुन्छ, नाना भाती पोलिसी हुँदै नभएको नचाहिँदो नचाहिँदो पोलिसीहरू बनाउनुहुन्छ होइन, उहाँहरूको पालाहरूको पोलिसीहरू बनाउनुहुन्छ है। अहिले जेनेरेसन चेन्ज भइसक्यो, समय चेन्ज भइसक्यो, समय परिवर्तन भइसक्यो। त्यही अनुसारमा पोलिसिजहरू बनाउनु पर्नेमा उहाँहरू बनाउन सक्नु हुँदैन। अनि त्यसको दुःख कसले पाउँछौँ? तपाईँ र हामी जस्तो मान्छेहरू, सर्वसाधारण। देशमा अपर्च्युनिटी नभएर आफ्नो फ्यामिलिजहरू कसलाई चाहिँ जानु मन लाग्छ बाहिर, विदेश गएर कसलाई चाहिँ काम गर्नु मन लाग्छ? अनि आफ्नो देशमै केही गरी खान सक्छौँ भने हामीले देशमा राम्रो इन्भाइरोमेन्ट भइदिने कसलाई चाहिँ आफ्नो परिवार छोडेर विदेशमा गएर अननोन ठाउँमा बसेर दुःख गरेर काम गरेर बस्नु मन लाग्छ? आफ्नै देशमा आफ्नो परिवारसँग बस्नु कसलाई चाहिँ मन लाग्दैन? यो सबै इन्भाइरोमेन्ट क्रिएट नगरिदिएर, पोलिसिजहरू राम्रो नभएर होइन। र जो जो यहाँ चाहन्छन्, यहाँ बस्नलाई चाहन्छन्, ट्राई गर्न चाहन्छन्, देशमै बसेर केही गर्छु भनेर बस्न चाहने मान्छेहरूलाई पनि के गरिदिन्छन् भने नाना भाती दुःख दिएर सरकारी कार्यालयहरूमा जति तपाईँले दुःख पाउनुहुन्छ त्यो दुःख दिएर अनि तपाईँलाई फ्रस्टु बनाएर तपाईँलाई यहाँ स्टार्ट पनि गर्नु दिँदैन। पोलिसिजहरू नै त्यस्तै छ, नाना भाती जे पाइ त्यो जे पाइ पोलिसिजहरू भन्छ, अन्टरप्रेनरसिप भनेर भन्छ, युवालाई पुरा जागिर दिने यहाँ त्यहाँदेखि भाषणमा एकदम राम्रो सुनिन्छ, व्यवहारमा खै जतिखेर पनि भाषणमा अन्टरप्रेनरसिपको मात्र पुरा कुराहरू ठोकिरहन्छ, भाषणबाजी गरिरहन्छ, लास्टमा गर्ने बेलामा छैन। अनि तपाईँले स्टार्ट गर्ने मान्छे, तपाईँले आफ्नो देशमा केही गर्छु भनेर चाहने मान्छेहरू पनि तपाईँहरू फ्रस्ट्रेट भएर आफ्नो देश छोडेर जानुहुन्छ। र त्यो देश छोडेर गइसकेपछि जति तपाईँले घाम पानीमा दुःख गरेर बाहिर काम गर्नुहुन्छ नि, त्यो दुःख गरेर तपाईँले आफ्नो परिवारलाई पैसा पठाउँदाखेरि त्यसको सानो कट, त्यो कटले चलिरहेछ हाम्रो देश अहिले, रेमिटेन्सले गर्दा चलिरहेछ। जति पनि रोड सोड बनेको देख्नुहुन्छ तपाईँले, देशमा जे जे बनिरहेछ अहिले त्यो रेमिटेन्सले गर्दा बनिरहेछ, रेमिटेन्सले धानिरहेछ। नत्र हाम्रो के छ र एक्सपोर्टमा? अनि हाम्रो सबसे बिगेस्ट एक्सपोर्ट सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट कुरा, हाम्रो नेपालको सबसे बिगेस्ट एक्सपोर्ट के हो त? मान्छे। तपाईँ हामी जस्तो मान्छेहरू, हाम्रो बाबा मम्मीहरू होइन, हाम्रो पेरेन्ट्सहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो साथीभाइहरू, हाम्रो देशको सबसे ठुलो एक्सपोर्ट मान्छे हो, नेपाली नागरिक। अनि यही नेपाली नागरिकलाई एन्करेज गरिरहेछ बाहिर जानलाई, किनभने उसले पठाएको पैसाले चाहिँ हाम्रो देश चलाउन सक्छौँ भनेर। It's time to change and the right time is now. अहिले नै हो समय, किनभने 5 वर्ष तपाईँले भित्तामा टाउको ठोकाउनु बाहेक तपाईँले अरू केही पनि पाउनु हुँदैन। त्यही भएर अहिलेको समयमा हामीले राइट मान्छे चुज गरेर हामीले पठाउनु पर्ने हुन्छ। म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो मोबाइलको सही सदुपयोग गर्नुहोस् र जो जो क्यान्डिडेटहरू तपाईँले छान्न आँट्नु भएको छ उहाँको राम्रोसित रिसर्च गरेर मात्र गर्नुहोस् र आफ्नो यो हाम्रो भन्ने शब्दलाई होइन नकारेर त्यसलाई इग्नोर गरेर राम्रो मान्छेलाई चाहिँ पठाउने काम गरौँ हामीले यसपालि चाहिँ है। हामीले चुज गर्ने पहिलादेखि नै हाम्रो बाबा मम्मीहरू, हाम्रो बाजे बराजुहरूले गरेको गल्तीलाई अब हामीले हाम्रो जेनेरेसनमा नदोहोऱ्याउँ, किनभने पछिपल्ट गएर जब हाम्रो बच्चाहरू हुन्छ त्यो बच्चाहरूले हामीलाई सोध्छ कि बाबा के गर्नुभयो तपाईँले, अहिले म फोहोरको डङ्गुर जस्तो देशमा बाँचिरहेको छु भनेर भन्छ तपाईँलाई। त्यतिखेर तपाईँको आन्सर र तपाईँको उत्तर के हुनेवाला छ? How will you answer then? के भनेर जवाफ दिनुहुन्छ? किनभने मैले मेरो काकालाई भोट दिएँ भनेर भन्नुहुन्छ देश बर्बाद गरेर। अनि यति कुरा याद राख्नुहोस् कि जो मान्छेलाई तपाईँले भोट दिनु भएर हुन्छ नि, तपाईँको आफ्नो आफन्तहरूलाई फोन गरेर भोट दिनुहुन्छ नि, उनीहरूले केमा तपाईँले किन गर्छ र? आफ्नो जिन्दगी बनाउँछ र फोन गरेर भन्छ कि तपाईँलाई कुनै कुनै समयमा प्रब्लम पऱ्यो भने टक्क पारेर फोन, ए त्यो लाइसेन्स छुट्याइदियो नि मेरो मान्छे हो भनेर भन्छ। त्यही हो काम लाग्ने भनेको। आफूलाई आफूलाई भर्न बाहेक तपाईँको त्योभन्दा बेसी केही पनि हुँदैन। र यो चोटहरूलाई याद राख्नुहोस्। यो 5 वर्षको चोट तपाईँले आफ्नो भोटको थ्रुबाट तपाईँले आफ्नो पावर देखाउनुहोस्। 2 दिन छ हामीसँग समय आफ्नो पावर युटिलाइज गर्नलाई। Please use your power wisely. अनि तपाईँको आमा बुवाहरूलाई पनि, युथ्सहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले पनि यस्तो यस्तो कामहरू गरिराख्नु भएको छैन। तपाईँलाई पढाइ लेखाइ गरेको कारणै यही हो, राइट र रङ छुटाउनुको लागि। त्यही भएर राइट मान्छे चुज गर्ने तपाईँको हातमा छ। उहाँले गलत मान्छे चुज गर्नु हुँदैछ भने मेरो बाजेले, मेरो बाबाले एउटा चिन्हमा भोट दिएको छ, एउटा पार्टीलाई भोट दिएको छ भनेर सोचेर अब तैँले पनि त्यसलाई भोट दिन्छ, अह नाइ म दिन्न भनेर भन्नु, किन यो मेरो भविष्यको सवाल छ, मेरो फ्युचरको सवाल छ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। र आफ्नो बाबा मम्मीलाई, आफ्नो पेरेन्ट्सलाई तपाईँले सम्झाउनुहोस्, उहाँ गलत मान्छे हो, हेर्नुहोस् उहाँले यस्तो यस्तो काम पहिला गरेको छ, उहाँले कि त फेसबुकमा हेरेर उहाँले पहिला कामै गरेको छैन, भात खाँदै खाँदै दाँत मोल्दै मोल्दै ए पार्टीको आज के गर्नु हो, आज चुनाव लडौँ कि क्या हो भनेर अनि आएको मान्छेहरू पनि धेरै छन् होला होइन। डिफ्रेन्स देखाउनुहोस् र उहाँहरूको आँखा पनि खोलिदिनुहोस्। It's your responsibility, you are the future and we are the future. हाम्रो आउनेवाला जेनेरेसन र हाम्रो जेनेरेसनको लागि हामीले यो गर्नुपर्ने हुन्छ है। त्यही भएर my request to everyone, सोचेर भोट दिनुहोस् होइन। म यो राजनीतिक दलको पक्षमा पनि छुइनँ, म स्वतन्त्रको पक्षमा पनि छुइनँ, म इन्डिपेन्डेन्ट क्यान्डिडेटको पक्षमा पनि छुइनँ, म त्यो क्यान्डिडेटको लागि मात्र त्यो क्यान्डिडेटको मात्र पक्षमा छु जो चाहिँ काम गरेर देखाउँछ, जसले काम गरिसकेको छ, जसले एउटा पावरमा नभए पनि उसले काम गरिरहेछ समाजको लागि, त्यस्तो मान्छेहरूलाई मात्र चुज गरेर तपाईँले पठाउनु पर्ने हुन्छ है। हुन्छ, यति भन्दै नै हजुर सबजना धन्यवाद दिन चाहन्छु। र त्यही हो, केही भन्नु छ भने मलाई तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ होइन। हामीले पनि बुझ्नुपर्ने हुन्छ कतिको नयाँ कुराहरू। सो यही कुरा सम्झेर तपाईँहरूले चाहिँ भोट दिनुपर्ने हुन्छ। त्यसको लागि म हजुरहरू सबैजनालाई चाहिँ आफ्नो देशको लागि हात जोडेर आफ्नो देशको लागि र आफ्नो भविष्यको लागि यो भोट चाहिँ खेर नफाल्नुहोस् है। यो भोट कहिले खेर नफाल्नुहोस्, यो भोट एकदम पावरफुल छ। देश बन्ने नबन्ने यो 5 वर्षमा थाहा पाइहालिन्छ। त्यही भएर 5 वर्षसम्म तपाईँले यस्तो खालको मान्छे छान्नुहोस् जसले चाहिँ देश बनाउँछ र हामीलाई चाहिँ हामी जनता भएको चाहिँ एउटा साँच्चीकै जनता हो, हामी चाहिँ हामीलाई चाहिँ माया गरेछ हाम्रो नेताहरूले भन्ने टाइपको क्यान्डिडेटहरूलाई पठाउनुहोस्।